안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इसु जोरपाटीबाट विनोद वन। आज चाहिँ हामी हिजो अस्ति तपाईँहरूले रिडिङ गर्नुभयो, अब लिसनिङमा कस्तो क्वेसन हुन्छ सर, यसो लिसनिङ पनि हालिदिनु पऱ्यो भनेर साथीहरूले रिक्वेस्ट गर्नुभयो। त्यही भएर आज हामी लिसनिङ पनि एकचोटि हेरौँ कस्तो कस्तो क्वेसन रहेछ होइन, नयाँ प्याटर्न अनुसार लिसनिङ पनि हेरौँ है त। ल त्यसो भए लिसनिङमा हामी सबभन्दा पहिला 21मा एकचोटि हेरौँ, यसले के चाहिँ भन्छ भन्ने कुरा हुनु पऱ्यो। अब छेजो भन्छ कि छेसो भन्छ कि होइन, छाजु भन्छ कि छेको भन्छ, एकचोटि लिसनिङ पनि गरौँ है त।
채소, 채소.
ल छेसो भनेपछि हाम्रो एन्सर कति रहेछ भन्नुहोस् त। अब 2को एन्सर कतिको? 2को। अलिकति म साउन्ड चाहिँ के गर्छु भने अलिकति म्युट सानो गर्छु, ल ढेलो भयो। ल एन्सर कतिको भयो अहिले चाहिँ? छेसो भनेपछि कतिको भयो? 2को हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ल त्यस्तै गरेर अब हामी त्यसको अर्को पनि दिउँ न त होइन, के भन्छ र थाथिदा भन्छ कि होइन, खथिदा भन्छ कि खुथिदा भन्छ कि खाछिदा भन्छ त होइन। ल त्यसो भए हेरौँ, खाछिदा,
갇히다, 갇히다.
ल कति रहेछ एन्सर चाहिँ अहिले चाहिँ? भनेपछि हाम्रो एन्सर अहिले कति आयो? 4को एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ है। ल यसै गरी अब हामी अर्कोमा जाउँ, के छ त होइन। यो चाहिँ पहिला पिक्चर हेर्नुपर्छ है त, पहिला पिक्चर चिन्नु पर्यो। यो के हो एकचोटि हेर्नुहोस् त, यो चाहिँ हात धुने ठाउँ अथवा स्यावासिल हुनसक्छ, यो होजाङसिल हुनसक्छ, यो के होला फ्यङवान हस्पिटलको सङ्केत होला, याक्कुको सङ्केत होला, यो चाहिँ सिक्ताङको सङ्केत होला। अब के चाहिँ भन्छ एकचोटि हेर्नु है त। ल त्यसमा राम्रो सुन्नु होला।
여기는 화장실입니다. 여기는 화장실입니다.
ल 정답은 कति रहेछ एन्सर? होजाङसिल भन्छ कुन चाहिँ हो भन्नु त? कतिको? 3को चाहिँ हामीले होजाङसिल अथवा टोयलेट भनेर भन्न सक्छौँ है त। ल ल त्यस्तै गरी यो हेर्दै गर्नु होला, यो हामीले पढिसकेका छौँ। यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ एकचोटि हेर्नु है त। ल अनुमान गर्नुहोस् त के के हुनसक्छ त क्वेसन भन्ने कुराहरू अनुमान गर्दै गर्नु होला त। ल क्वेसन अनुमान गर्दै गर्नुहोस् के के हुनसक्छ अब। ल त्यसो भए हेरौँ, यसलाई के भन्छ हामी? नथ भन्छौँ, नथ नट हो। यसलाई के भन्छ? के भन्छ? इल्चा ड्राइभर भनेको दुई धारे, यो दुईवटा धारबाट इल्चा बनाएको थियो। अनि चार धारले हामीले सिप्चा ड्राइभर भनेको थियो होइन, सिप्चा भनेको 10 धार गरी चार धारे, अर्को नासामुत भनेको थियो। अब यो मध्ये कुन चाहिँ हुन्छ एकचोटि सुन्नु है त।
이것은 일자 드라이버입니다. 이것은 일자 드라이버입니다.
कुन चाहिँ भन्नुहोस् ल, कुन चाहिँ हो त? कतिको? ल 3को होइन, हो इल्चा। सिप्चा भने चाहिँ कतिको लाउँथ्यो हामीले? हो 2को लाउँथ्यो, गुड। ल सजिलो हुन्छ क्वेसन चाहिँ लिस्टिङमा धेरै नै सजिलो। यो के छ अब के भन्ने अब? सिक्थागुल थक्ता, सिक्थाक भनिनु भयो अथवा कुनै पनि के हो त हामीले छेकसाङ भनिनु भयो होइन। थक्ता भनेको पुस्नु, यो के हो रे? थप्केर थप जुदा भनेको त छोप्नेले छोपिदिनु, ढक्कनले छोप्नु भन्ने अर्थ लाग्यो। यो चाहिँ के हो त अब? छङ्सादा अथवा फादागुल थक्ता भनेको रे भुइँ के हो रे पुस्नु। यो चाहिँ के छ त्यसो अब के हो त अब त्यसै छेको फाखादा भनेको स्टकलाई के हो त चेकजाँच गर्नु अथवा छङ्नियार चाहिँ व्यवस्थापन गर्नु थियो, फागा चाहिँ सामान यसरी बोकिरहेको थियो। भनेपछि यसले चाहिँ कति सामान छ भनेर त्यसमा के भन्नु पऱ्यो यहाँ चाहिँ के भन्नु पऱ्यो त्यसमा ख्वालियादा भन्नु पऱ्यो होइन। ख्वालियादा, ख्वालियादा छेको आदामा के थियो सामान गनिरहेको थियो है। राम्रो पिक्चर हेर्नु होला तपाईँले, सामान गनिरहेको छ या कुनै पनि एउटा लिस्ट बोकेर हेरिरहेको छ, त्यसमा हेर्नु होला। सुनौ अब।
사장님이 자재에 덮개를 덮으라고 했어요. 사장님이 자재에 덮개를 덮으라고 했어요.
साजाङनिमी साउजीले थप्केरोल भनेको ढक्कनले त्यसपछि थपजुराको भने चाहिँ छोपिदिनु भनेर भन्नुभयो। भनेपछि एन्सर कति रहेछ अब? त्यसो भए एन्सर चाहिँ आइसक्यो कतिको, हामीले कतिको आइसक्यो भन्नुहोस् त एन्सर चाहिँ 3को रहेछ भनेर हामीले बुझ्यौँ है त। ल त्यस्तै गरेर अब हेरौँ, यसमा यो के हो त? डम ट्रक। यो के हो? अस्फल्ट। अस्फल्ट भनेको के हो त चाहिँ? यो चाहिँ के हो त त्यो के भन्छ कङ्क्रिट र त्यो मिसाउने के भन्छ यो चिप्सहरू घोलेर तपाईँको बाटोलाई के गर्छ यसले चाहिँ बाटोलाई के गर्ने बेलामा पिच गर्ने बेला प्रयोग गर्ने अस्फल्ट भइहाल्यो। यो के हो त्यसो भए? खुरेथ। यो के हो त्यसो भए? लोला। ओके लोला, लोलाले के हो त तपाईँलाई सम्झाउने काम गर्छ। खुरेथरले के भन्छ काक्ता भनेको थियो, घटाउने काम, फ्याङ्ने खालको बनाउने, समतल बनाइदिने काम गर्छ भने यसले अस्फल्टले के गर्छ भने तपाईँको यो हाम्रोतिर अलकट्टा भन्छ, अलकट्टा र चिप्सहरू के त मिसाउने काम गर्छ भने ड्रम ट्रकले के त सामानहरू उन्बान खाँदा भनेको ल्याउने लाने गर्छन्। ल के भन्छु न अब?
아스팔트 혼합물을 도로 표면에 뿌리고 있습니다.
एन्सर पत्ता लगाउनु।
아스팔트 혼합물을 도로 표면에 뿌리고 있습니다.
कुन रहेछ त? आस्फाल्ट होनाम्रो भनेको आस्फाल्ट होनामद्वारा थोरै भनेको त बाटोमा चाहिँ पुरीको सुन्दा छरिरहेको छ। के छर्दैछ त? कुनै पनि चिप्सहरू के गर्दैछ यसले छर्दैछ भने यो त होइन आस्फाल्ट त। भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो 3 थियो। तर कतिपय साथीहरूले यो पनि बिगार्नु भएको रहेछ, मैले चेक गरेँ। त्यही भएर यो राम्ररी हेर्नु होला तपाईँहरूले, अनि जान्न सकिन्छ। तर नहेरिकन त्यति हावामा लाएर त भएन, चारैवटालाई के गर्ने राम्ररी हेर्नु पऱ्यो। यो आयो भने यो हो, यो आयो भने यो हो भन्ने थाहा हुनु पऱ्यो, होइन? ल त्यसो भए अब हामी जान्छौँ कुनमा त अब 26 मा हेरौँ। 26 मा हामीले अस्ति यो के हो त यो खास चाहिँ हो के भनेको थियो हामीले चाहिँ हो वन जङ्गलबाट चाहिँ कुनै पनि के हो त वन जङ्गलहरू चाहिँ बाट चाहिँ बारीमा के आएको थियो, यल्मे खान आएको थियो होइन? यल्मे अनि फलहरू के गरेको थियो त खान आएको थियो। त्यही भएर छेजुदे भनेको छेजुलाई सेउदा भनेको स्थापना गर्नु थियो। यो चाहिँ के छ हेरौँ, यो चाहिँ खोखोमाहरू खेदा होला। खोखोमा भनेको सखरखण्ड के हो अरे खन्नु। यो के हो त त्यसो भए मोरुल पुरिदा भनेको पानी हाल्दैछन्, कुनै पनि एउटा माटो अथवा के चाहिँ के मुस्न लाग्छ यहाँ। यहाँ चाहिँ के त मोनेकी हादा भनेको के थियो, मोनेकी हात चाहिँ के त रोपाइँ गर्दैछन् भन्ने कुरो बुझ्नु पऱ्यो। अब के भन्छ हेरौँ।
오늘 무슨 작업을 할까요?
저는 호스로 물을 줄 테니까 두르가 씨는 모내기를 하세요.
오늘 무슨 작업을 할까요?
저는 호스로 물을 줄 테니까 두르가 씨는 모내기를 하세요.
ल 오늘은 무슨 작업 할까요? आज कुन काम गरौँ त भन्यो। 오늘은 भनेको चाहिँ आज चाहिँ 제가 भनेको मैले चाहिँ मुरुल छुल्थेनिका पानी दिने भएकोले दुर्गा सिनु भनेको दुर्गाजी चाहिँ के गर्नुभयो मोनिगिरी हासे भनेको रोपाइँ गर्नुहोस् भन्छ। मैले पानी हाल्नु अनि दुर्गाजीले के गर्ने रोपाइँ के अरे गर्नुहोस् भन्यो। रोपाइँ भन्ने बित्तिकै के रहेछ त्यसो भए धान रोप्दैछन् भन्ने बुझ्नु पऱ्यो। ए तल्लोमा रोपाइँ छ त छैन। यो चाहिँ के त हाम्रो चाहिँ खामा गाड्नु हो। यो ओल्थरी माङमा के भएको थियो, ओल्थरी माङ चाहिँ लडेको थियो, अनि के त जङ्गल के आएर खान्छ भनेर के हो त यो चाहिँ सेउदो गर्दै थियो। भनेपछि हाम्रो एन्सर कति रहेछ अहिले चाहिँ भनेको चाहिँ हाम्रो एन्सर चाहिँ 4 को रहेछ भनेर हामीले बुझ्न सक्छौँ है त। ल त्यस्तै गरी अब हामी जान्छौँ तल्लोमा हेरौँ। यो के हो? ओके 한번 여기에서 보세요. 포도, 포도 भन्दा अङ्गुर। अब रुखको टिप्ने चाहिँ तादा भन्नु पऱ्यो। यो छामे, छामे भनेको त तपाईँको अब नेपालीमा ठ्याक्कै के भन्छ होइन, छामे हो यो। यो चाहिँ माङ्गो, माङ्गो भनेको आँप, माङ्गो। 그리고 이것은 사과 아니면 복숭아, 복숭아 같은데 복숭아 아닐까요? 복숭아 हो कि अथवा सागवा हुनसक्छ। 이것은 망고, 이것은 참외입니다. 이것은 포도입니다. 한번 들어보세요.
두르가 씨는 참외를 딸 줄 알아요?
네, 저는 1년 동안 그 농장에서 일한 적이 있어요.
두르가 씨는 참외를 딸 줄 알아요?
네, 저는 1년 동안 그 농장에서 일한 적이 있어요.
두르가 씨는 भनेको दुर्गाजीले चाहिँ छामेरोल भनेको छामेलाई चाहिँ तालजुल आरायो टिप्न आउँछ भनेको चाहिँ ने भनेको हजुर छनन् म चाहिँ 2년 동안 भनेको 2 वर्ष अवधिसम्म चाहिँ खुब 농장에서 भनेको त्यो कृषि फार्ममा चाहिँ इरेसयो भनेको काम गरेँ। भनेपछि उसले टिप्न आउँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। अब फोदो त होइन होला। त्यसपछि यो त माङ्गो, यो चाहिँ सागवा 아니면 복숭아 같은데요. 복숭아 जस्तो पनि छ है यो साउ हो कि अथवा यस्तो भएपछि आरू हुनसक्छ। 그러면 정답은 3번입니다. ओके, यसरी गर्नु पर्थ्यो, तर कुनै साथीहरूले नहेरी गर्नुभएको छ, त्यस्तो नगर्नु है, राम्ररी हेरेर गर्नु होला। फाइनल सेटमै त्यस्तो गऱ्यो भने तपाईँलाई बानी बस्छ अनि उता फाइनल इक्जाम पनि तपाईँले बिगार्न सक्नुहुनेछ। त्यही भएर अहिलेदेखि तपाईँले के गर्नु त प्र्याक्टिस गरौँ। अलिकति म के गर्छु, यो भनेको यो हुनसक्छ भनेर सोचौँ, अनि मात्रै टिक लाउनु न, किन हतार गर्ने र होइन, समय छँदैछ भन्ने हिसाबले। अहिले त समय त छ नि, पछिको समयलाई पर्खी भन्न सकिन्छ त। त्यही भएर हामी बेलामा के त समयलाई चाहिँ चिन्नु पऱ्यो साथीहरूले। ल अब हेरौँ, यसमा हेरौँ। यसमा चाहिँ सबभन्दा पहिला हामीले के भनेको थियो भन्दा तपाईँले के त यो पढ्ने, यो आयो भने यो लाउने भन्ने कुरा भनेको थियो। जस्तै यहाँ हेरौँ, ने फाङ्गी इसै भनेको हजुर कोठा छ। क्वेसन के आउनु पऱ्यो त, के आयो भने लाउने भनेको थियो। हो फाङ्गी इसयो भने चाहिँ ने फाङ्गी इसयो भन्नु पऱ्यो, कोठा छ भने हजुर कोठा छ। अर्को मेरो आनियो फाङ्गी मानायो भनेको होइन कोठा ए पाङ्गी रहेछ, आनियो पाङ्गी मानायो भनेको होइन रोटी चाहिँ बढी छ अथवा पाउरोटी बढी छ भन्नु पऱ्यो। के अरे आनियो भनेको होइन, पाङ्गी मानायो भने चाहिँ पाउरोटी धेरै छ भन्यो, होइन होइन पाउरोटी धेरै छ भन्यो। क्वेसन के आयो लाउने त्यसो भए पाङ्गी छ के अरे छ गयो कम छ, थोरै छ भनेको चाहिँ पाङ्गी छ गयो भनेको पाउरोटी कम छ भने चाहिँ होइन पाउरोटी धेरै छ भन्नुपर्ने हुन्छ। अनि अर्कोमा के छ हेरौँ, ने फाङ्गी अप्सयो भनेको हजुर कोठा छैन भन्ने कुरो भयो। क्वेसन के आउनु पर्छ त, 방이 없습니까? 방이 없어요? उसले सोधेको कुरा मिल्यो भने नि, उसले सोधेको कुरा मिल्यो भने आनियो भनेको थियो। हो कोठा छैन हो भनेपछि हजुर कोठै छैन भन्नु पऱ्यो। ओके, यसले भन्छ आनियो भनेको होइन, 방이 넓어요, कोठा त फराकिलो छ नि हो भनेर भन्यो। क्वेसन के अब लाउनु पऱ्यो त? आनियो भनेपछि त्यो मान्छेले सोधेको कुरा चाहिँ मिलेन भन्ने बुझ्नु पऱ्यो क्या। के भनेर मिल्नु पर्थ्यो, लाउनु पर्थ्यो भन्नु त? हो कोठा चाहिँ के अरे के भनेको छ, छोभयो भनेको कोठा चाहिँ साँघुरो छ भन्छ, होइन हौ कोठा त के छ, फराकिलो छ। 방이 좁아요 भन्छ आनियो, 방이 넓어요। यसरी ल एकचोटि सुन है त के चाहिँ भन्छ त होइन।
방이 작아요?
ल
방이 작아요?
ल त्यसको एन्सर के हो त? 방이 작아요, कोठा सानो छ भनेर भन्यो। के अरे कोठा सानो छ भन्यो। त्यसो भए हजुर कोठा छ, उसले त सानो छ कि त्यसको विशेषण सोध्दैछ, सानो छ कि ठुलो छ सोध्नु पर्यो। उसले त कोठा छ छैन भनेको छैन, विशेषण सोध्दैछ, सानो छ कि भनेपछि हजुर कोठा छ मिलेन, होइन पाउरोटी धेरै छ, हजुर पाङ कोठा छैन, अनि यो भनेको होइन, त्यसो फाङ्गी भनेको कोठा चाहिँ के त त्यसो नलबायो फराकिलो छ भन्नु पऱ्यो है। यहाँ चाहिँ ए छ भन्ने मिलेन, होइन पाउरोटी छ भने भएन, हजुर कोठा चाहिँ छैन, उसले छैन भन्यो भने सानो छ भन्यो, त्यही भएर एन्सर कति लाउने, 4 को लाउनु पर्ने अवस्था आयो। ल यस्तै गरी अब हामी जाउँ, अब अर्को हेरौँ, अर्को हेरौँ इन्टरनेट स्मार्टफोनहरू कने जुसियो भनेको स्मार्टफोनलाई निकालिदिनुहोस् भन्छ। स्मार्टफोनहरू कने जुसियो भने स्मार्टफोनलाई के अरे निकालिदिनुहोस्, कहीँबाट झिक्नुहोस् भनेको, झिक्ने क्या, अथवा पसलमा तपाईँले किन्न लान्छ कने जुसियो निकालिदिनुहोस् न, हो यस्तै कुराहरू। ल उनीहरूले खाएको भनेको चाहिँ ब्याङ्कमा गएर मुने हाँस्यो सोधपुछ गर्नुहोस्, ब्याङ्कमा गएर सोधपुछ गर्नुहोस्। केही कुरा चाहिँ मलाई थाहा छैन, केही तपाईँलाई थाहा छ भने चाहिँ ब्याङ्कमा गएर सोध्नुहोस्, अथवा यो प्रक्रिया के के गर्नुपर्छ त खाता खोल्नलाई, अथवा पैसा पठाउनलाई के गर्नुपर्छ भने चाहिँ ब्याङ्कमा गएर सोध्नुहोस् भन्नु पऱ्यो है। ल इन्टरनेट छ भनेको इन्टरनेटमा ओमसिकल सास्यो भनेको इन्टरनेटबाट खानेकुरा अर्डर गर्नुहोस् भन्यो होइन, अथवा किन्नुहोस् भन्यो, सास्यो भने किन्नुहोस्, इन्टरनेटद्वारा खानेकुरा किन्नुहोस् भन्यो। क्वेसन के आउनु पर्यो त, कसरी किन्ने होइन, छिटो चाहिएको थियो भने चाहिँ इन्टरनेटबाट किन्नुहोस् होइन, अथवा म त पकाउन सक्दिनँ। इन्टरनेट सपिङ मल भनेको चाहिँ इन्टरनेट सपिङ मलमा चाहिँ खाइ भाषे भनेको दर्ता गर्नुहोस् होइन। त्यो भए कुनै पनि सामान अर्डर गर्नु पर्थ्यो, अब के गर्ने भने चाहिँ इन्टरनेट सपिङ मलमा चाहिँ पहिला दर्ता गर्नु पऱ्यो, तपाईँ सदस्यता हुनु पऱ्यो, त्यहाँ रजिस्टर भएपछि के हो त उसले चाहिँ सामानहरू पठाउन सक्छ। त्यही भएर एकचोटि हेरौँ कुन चाहिँ भन्छ है त, सुन्नु होला।
인터넷으로 물건을 사고 싶은데 어떻게 하면 돼요? 인터넷으로 물건을 사고 싶은데 어떻게 하면 돼요?
ल इन्टरनेट भनेको इन्टरनेट र 물건을 भनेको सामान, 사고 싶은데 किन्न चाहन्छु, 어떻게 하면 돼요 के गर्यो भने हुन्छ भनेर सोध्यो। के भन्यो रे इन्टरनेट भने इन्टरनेटद्वारा चाहिँ 물건을 सामान 사고 싶은데 किन्न चाहन्छु, 어떻게 하면 될까요 के गर्यो भने होला त, कस्तो गरे हुन्छ त भनेर सोध्यो। मानौ तपाईँको साथीलाई चाहिँ केही सामान चाहियो अनि तपाईँलाई सोध्दैछ भने बुझ्नु पऱ्यो। त्यसो भए तपाईँले के भन्ने, त्यसो भए स्मार्टफोन निकालिदिनुहोस्, मिल्छ त? मिलेन। ब्याङ्कमा गएर सोधपुछ गर्नुहोस् हो, त्यसै इन्टरनेटमा खाना किन्नुहोस्, त्यसो के हुन्छ इन्टरनेट सपिङ मलमा के भन्ने त अब ओके इन्टरनेट सपिङ मलमा के पहिला दर्ता गर्नुहोस्, तपाईँ सदस्य हुनुहोस्, अनि किन्न सकिहाल्छ नि भन्ने कुरा हुनु पऱ्यो कि है। ल कुनै पनि सामान मानव तपाईँले अहिले के के छ यो चाहिँ के छ अरे याङ्गो पठाओ अनि के के छ त होइन, यिनीहरूलाई पहिला तपाईँले के गर्नुपर्छ, सदस्य त बन्नुपर्छ, अथवा पहिला तपाईँले मोबाइलमा के गर्नुपर्छ अरे पहिला चाहिँ डाउनलोड गरेपछि तपाईँ एड गरेपछि मात्रै बोलाउन मिल्यो नि त, त्यत्तिकै त बोलाउन मिल्दैन होला। जस्तै एउटा सदस्य बन्नु पऱ्यो भन्ने कुरा भयो है। ल 정답은 4번입니다। ल त्यसो भए 31मा एकचोटि हेरौँ, 31मा हेरौँ। 네 와이파이가 있어요 भनेको हजुर वाइफाई छ भने होइन, 네 와이파이가 있어요 हजुर वाइफाई छ। क्वेसन के आउनु पऱ्यो, वाइफाई छ भने हजुर वाइफाई छ। अर्कोमा 네 भनेको हजुर वाइफाईका 없어요 wifi छैन। क्वेसन के आउनु पऱ्यो, वाइफाई छैन हो भने चाहिँ हजुर वाइफाई नै छैन भन्ने कुरो भयो। अर्कोमा 아니요 भनेको होइन, 방 안에 있어요 भनेको होइन, 가방 안에 있어요 भने चाहिँ झोलाभित्र छ, होइन नि झोलाभित्र छ भन्यो। क्वेसन चाहिँ के हो त, यो मान्छेसँग केही छैन, तपाईँसँग छैन हो, सामान केही छैन भन्छ, होइन झोलाभित्र त छ नि भनेको छ है। 네 भनेको हजुर। त्यसै 비밀번호를 भनेको त 비밀번호 भनेको तपाईँको के भन्छ गोप्य नम्बर, गोप्य नम्बर अथवा तपाईँको सेक्युरिटी नम्बर भनिनु भयो है। के भने गोप्य नम्बर, गोप्य नम्बर चाहिँ त्यसो भए 입력하세요 भने इनपुट गर्नुहोस्, प्रविष्टिकरण गर्नुहोस्, अथवा त्यहाँ के गर्नु, त्यहाँ चाहिँ लिङ्क गराउनु भनेको है। ल गोप्य नम्बरले के अरे लिङ्क गर्नुहोस् अथवा के अरे थिच्नुहोस् भनेको। जस्तै कोही घरमा गयो भने हामीले केही कनेक्ट गर्नलाई के त लिङ्क गर्नुपर्छ नि, हो त्यस्तै कुराहरू लिङ्क गर्नुहोस् अथवा के भन्ने अब यहाँ चाहिँ के भन्नु पऱ्यो प्रविष्टि, के भने प्रविष्टि गर्नुहोस्। ल प्रविष्ट गर्नु अथवा के गर्नु पर्यो, इनपुट गर्नु कि खास चाहिँ इनपुट है, इनपुट गर्नु अथवा त्यहाँ चाहिँ के इन्ट्री गराउनु अथवा लिङ्क गराउनु भनेको होला, लिङ्क गराउनु भनेको छ है। केही जस्तै कि तपाईँ के छ भने मलाई त्यो गुगल आइडीमा तपाईँको लिङ्क नै आएन भने त्यसलाई लिङ्क गर्ने अथवा तपाईँको ब्लुटुथबाट लिङ्क गर्ने अथवा कुनै पनि अथवा इन्टरनेटको अथवा नेटहरू पनि लिङ्क गर्ने हुन्छ क्या। जस्तै तपाईँको चाहिँ अब नेटवर्क टिभेन भन्यो भने अब नेपालमा आएपछि त हामीले एनटिसी एनसेलको के त लिङ्क गराउनु पर्ने हुन्छ अथवा कुनै वाइफाई कुराहरू पनि के त लिङ्क गराउन सक्ने भयो। ल एकचोटि सुनौ है त के चाहिँ भन्छ त होइन।
와이파이가 있어요? 와이파이가 있어요?
ल वाइफाई छ भन्यो, छ नि त छ नि। यसले भन्यो ने वाइफाई 있어요 त भन्यो, छन् चाहिँ छ। यसले पनि भन्यो हजुर भनेपछि छ कि छैन त? छ। यी भनेको यो है। त्यही भएर अब यहाँ चाहिँ आनियो भन्ने त मिलेन, आनियो वाइफाई अप्सयो भन्ने त मिलेन, वाइफाई त छ। आनियो भने मिल्छ नि त, यहाँ ने भएको भएर नमिल्या फेरि आनियो वाइफाई अप्सयो भने मिल्छ, फेरि आनियो भन्ने त मिल्छ फेरि यो पनि। अब ने वाइफाई सही ठिक छ, यहाँ चाहिँ ने वाइफाईको अप्सयो, उसले त के भन्छ ने र भन्ने मिलेन, अप्सयो भनेर सोधेको छैन। दुईवटामा एकचोटि हेर्नु है। यहाँ चाहिँ आनियो खाबाङ आनी सही भनेको त अब झोलाभित्र अथवा मैले त देखिनँ कहाँनिर भयो छ भने चाहिँ होइन झोलाभित्र छ भने दुईवटामा एकचोटि हेर्नु है। तपाईँले झुकिनु भएको छ धेरै साथीहरूले, कोहीले माथि एकको लाउनु भएको छ, एकको भन्दा पनि मिल्न त त्यो पनि मिल्छ, नै वाइफाईको सोही पनि मिल्छ, नमिल्यो भने मिल्छ। तर के छ भने यो चाहिँ अझ मिल्ने भयो। हजुर यी फिमेल बनहरो भनेको चाहिँ यो चाहिँ के तपाईँको अब के अरे नम्बर रे गोप्य नम्बर चाहिँ इम्न्याङ हास्यो भनेको त तपाईँले वाइफाई सोध्ने बित्तिकै तपाईँ कुनै पनि मान्छे घरमा गएर वाइफाई छ भने छ मात्रै भनेर त बस्नुहुन्छ कि अथवा वाइफाईसँग के लिङ्क गराउन चाहनुहुन्छ त? अहिले त कुनै पनि साथीहरू इन्स्टिट्युटमा आउनुभयो एकैछिनमा वाइफाई छ सर भनेपछि छ मात्रै भनेर हुँदैन, यसो त्यो नम्बर दिनु न सर अथवा वाइफाईको त्यो चाहिँ क्युआर स्क्यान दिनु न भन्नुहुन्छ नि, त्यसको लागि प्रविष्टिकरण गर्नु अथवा इनपुट गर्ने विचारले भने हो नि त। त्यही भएर हामीले त्यो कुरो बुझ्नु परेको छ मात्रै भनेर वाइफाई छ भने ढुक्कले त बसेको त छैन त्यो मान्छे, पक्कै नै उसले लिङ्क गराउन खोज्यो त वाइफाई सोधे होला नि त। वाइफाई छ मात्रै भने बाटोमा हिँड्ने मान्छेले वाइफाई छ तपाईँलाई भन्दै भन्दैन, किनभने तपाईँ लिङ्क गराउने सोच नै छैन। जो मान्छे लिङ्क गराउन खोज्छ त्यही भएर उसले के त के हो त्यसो भए इम्न्याङ हास्यो भनेको थियो नि होइन। हो त्यही भएर एन्सर चाहिँ कति हुनुपर्थ्यो, 4 को हुनुपर्थ्यो है। तर साथीहरूले चाहिँ बिगार्नु भएको छ, छ मात्रै भने छ भन्ने बित्तिकै उसले कुनै पनि यो त गतिविधि गर्नको लागि अथवा त्यहाँ चाहिँ कनेक्ट गर्नको लागि सोधेको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसो भए अब एन्सर चाहिँ कति हुनुपर्थ्यो, 4 हुनुपर्थ्यो है। ल एकचोटि हेरौँ। लिसनिङमा धेरै कुराहरू सजिलो आएको हुन्छ, तर साथीहरूले चाहिँ अलिकति नपढेर दिनुभयो कि होइन, धेरै जसो साथीहरूले लिसनिङमा बिगार्नु भएको छ। सबैभन्दा सजिलो लिसनिङ हो, तर फेरि रिडिङ भन्दा लिसनिङ चाहिँ बिगार्नु चाहिँ अलिकति दुर्भाग्य कुरा हुन्छ। अहिले त ठिकै छ, तपाईँको समय छ, अझै पनि तपाईँ इक्जामभन्दा केही समय अगाडि नै छौँ, प्र्याक्टिस गर्ने दिनहरू छँदैछ, तर इक्जामकै दिन चाहिँ यस्तो नगर्नु होला है त भन्दै त्यसो भए अब हेरौँ 32ले के भन्छ पहिले हेरौँ। 32 भन्छ ने भनेको हजुर, खामजिन हानु भनेको चेक जाँच गर्ने, जस्तै खानगाङ खामजिन भनेको स्वास्थ्य चेक जाँच गर्ने होइन, हो स्वास्थ्य चेक जाँच गर्ने। नालचरोल भनेको चाहिँ मिति चाहिँ आल्या जोसियो भनेको जानकारी गराइदिनुहोस् अथवा मलाई बुझाइदिनुहोस् अथवा भनिदिनुहोस्। हजुर स्वास्थ्य चेक जाँच गरिने मिति भनिदिनुहोस् होइन, तपाईँलाई चाहिँ स्वास्थ्य चेक जाँच गर्ने दिन भनिदिउ त भने चाहिँ मैले बताइदिउँ भने चाहिँ हजुर स्वास्थ्य चेक जाँच गर्ने दिन चाहिँ बताइदिनुहोस् न भन्नुपर्ने हुन्छ। अनि यो भनेको होइन। त्यसो भए खामजिन ख्यालगुवारुल भनेको चाहिँ खामजिन ख्यालगुवा भनेको के त भन्दाखेरि के त चेक जाँचको नतिजालाई चाहिँ फच्चाना हो भनेको लिएको पाएको छु नि त भने होइन। तपाईँले त अहिलेसम्म चेक जाँच गर्नु भएको छैन भने होइन, चेक जाँचको के छ त्यसो भए नतिजा त पाइसक्यो नि त भन्ने कुरो भयो। ने भनेको हजुर, खु ख्योयुक भनेको त्यो तालिम, नियोगी भनेको विषय चाहिँ त्यसो भए अप्तरागो भनेको छैन भनेर भन्छ त होइन, छैन रहेछ नि, के अरे छैन रहेछ नि भनेको चाहिँ अर्याप्त रहेछ, गाह्रो रहेछ नि, अर्याप्त रहेछ ल, के अरे गाह्रो रहेछ नि भने होइन। हजुर त्यो तालिमको विषय त एकदम गाह्रो पो रहेछ नि भन्यो होइन, तालिमको विषय गाह्रो रहेछ भने हजुर तालिमको विषय त धेरै गाह्रो रहेछ नि। हान्यो भनेको होइन, थाउम चुयो अर्को हप्तामा फान्नुन्दाको भनेको तालिम लिन्छ भनेर थुरसयो सुने भनेको छ। अब सुनौ है त के चाहिँ हुन्छ ल।
건강검진을 받았어요? 건강검진을 받았어요?
ल स्वास्थ्य चेक जाँच चाहिँ लिनुभयो कि नै भन्यो, स्वास्थ्य चेक जाँच लिइसक्नुभयो भनेर सोध्यो। त्यसो भए त हजुर चेक जाँच गरिने मिति चाहिँ थाहा के अरे अब ने भन्ने बित्तिकै लिइसक्यो भन्ने हुनुपर्छ क्या। स्वास्थ्य चेक जाँच गरिसक्नुभयो त भनेर उहाँले सोध्नु भएपछि हजुर भन्ने बित्तिकै लिइसक्यो त, नत्र त फेरि त स्वास्थ्य चेक जाँचको मिति बनाएर बताइदिनुहोस् किन भन्ने त होइन, लिइसक्यो भने त ने भनेर मात्रै बस्थ्यो होला। अनि यो के त खामजिङ ख्याल गर्यो फदास भनेको होइन, त्यो के त मैले चाहिँ पाएको छु नि त भन्ने कुरो भयो यहाँ चाहिँ।
यो चाहिँ ने भनेको हजुर खु 교육을 내용 भनेको त्यो तालिमको विषय चाहिँ अरेप्तारो गयो भनेको गाह्रो रहेछ नि भन्यो। त्यसो भए आनियो भने चाहिँ लियो कि लिएन त? लिएको छैन भन्ने बुझ्नु पर्यो। होइन, अर्को हप्तामा चाहिँ लिइन्छ भन्ने कुरा सुने अथवा अर्को हप्तामा चाहिँ खाङगाङ खामजिन चाहिँ गरिन्छ भन्ने कुराहरू सुने। त्यही भएर एन्सर कति हुनुपर्छ? 4को चाहिँ एन्सर हुनुपर्थ्यो भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ है त। ल, त्यस्तै गरी अब हामी जान्छौँ। अब हेरौँ। ल, यो पहिला पढ्दै गर्नुहोस् तपाईँले, पहिला यो मजाले पढ्नुहोस् त, यो मजाले पढ्नुहोस् त, हेरौँ। ल, यो पढेपछि तपाईँले कुनै पनि गाह्रो हुँदैन, पहिला पढ्नुहोस् त एकचोटि हेरौँ। ल, त्यसो भए हेरौँ, यसले भन्छ इजे अब 담배 피워도 될까요? अब चुरोट पिए पनि होला कि भन्ने कुरो भयो। यसले चाहिँ 알겠습니다 बुझेँ है, बुझेँ भन्छ। 알겠습니다 भनेको बुझेँ। 금연 भनेको चाहिँ धुम्रपान निषेधलाई 지키겠습니다 पालना गर्नेछु, नो स्मोकिङलाई पालना गर्नेछु अथवा धुम्रपान निषेधलाई के भन्ने अब धुम्रपान निषेधलाई 지키다 भनेको नियमहरू पालना गर्ने, धुम्रपान निषेधलाई पालना के अरे गर्नेछु भन्छ होइन। अबदेखि तपाईँले धुम्रपान नगर्नुहोस् है भनेको हजुर बुझेँ, धुम्रपान निषेधलाई पालना गर्नेछु। 여기 담배가 भनेको यो चुरोट चाहिँ 있는지 छ कि, त्यसै 보지 못해서 भनेको हेर्नै सकिनँ, हेर्न पाइएन भन्ने कुरो भयो। यहाँ चाहिँ चुरोट छ कि हेर्नै पाएन भन्ने कुरो भयो। त्यसो भए के छ 알겠습니다 बुझेँ, 매일 भनेको दिनदिनै। त्यसै 금주 भनेको चाहिँ खास गर्दा मादक पदार्थ सेवन हो। यहाँ चाहिँ रक्सी पिउने भन्दा हुन्छ अथवा रक्सी पिउने छु अथवा मादक पदार्थ सेवन गर्नेछु, मादक पदार्थ अथवा रक्सी पिउने छु भनेको है, रक्सी पिउने छु भन्छ। 금주 भनेको चाहिँ खास चाहिँ मादक पदार्थलाई के गर्ने, निषेध गर्ने भनेको छ है। ल, दिनदिनै मादक पदार्थ निषेध गर्नेछु अथवा के अरे दिनदिनै मादक पदार्थ सेवन नगर्नेछु भनेको छ। सेवन नगर्ने भनेको है, खुम भनेको निषेध हो नि त, सेवन नगर्ने भनेको अथवा निषेध गर्ने भनेको रहेछ। ल, दिनदिनै गर्दा मादक पदार्थ सेवन नगर्ने अथवा निषेध गर्नेछु भनेको छ। अब चाहिँ रक्सी नखानु भन्ने कुरो भने यहाँ आउने भयो होइन, यहाँ आउने भयो रक्सी चाहिँ, चुरोट भनेको चाहिँ यो भयो। अब त्यसो भए एउटा यहाँ चुरोट छ कि हेर्न सकिनँ, त्यहाँ चाहिँ पिए पनि होला कि भन्ने कुरो भयो। ल सुनौ के भन्छ।
이곳은 금연 구역이니까 담배를 피우면 안 됩니다. 이곳은 금연 구역이니까 담배를 피우면 안 됩니다.
이곳에 भनेको यो ठाउँमा चाहिँ त्यो चाहिँ 금연 구역이니까 भनेको धुम्रपान निषेधित क्षेत्र भएकोले 담배를 피우면 안 됩니다, चुरोट पियो भने हुँदैन भनेको छ। त्यसो भए तपाईँले चुरोट पिउनु भयो मानौ त्यहाँ, अब के चाहिँ भन्ने त ल भन्नु त, तपाईँले चुरोट चाहिँ पिउनु भयो, अब के चाहिँ भन्नुहुन्छ त? अलिकति नदेख्नुहोस् हल्का है। 이곳 भनेको यो ठाउँमा 금연 구역이니까 भनेको धुम्रपान निषेधित भएकोले 담배를 피우면 안 됩니다 भनेको चुरोट पियो भने हुँदैन भन्ने कुरो भयो। त्यसो भए तपाईँले के चाहिँ भनेर रिप्लाई गर्ने त उहाँले भन्नु त अब? हो, के भन्ने अब? अब चुरोट पिए नि हुन्छ भन्ने पनि भएन। त्यसो भए बुझेँ, अब चाहिँ के भन्छ नियमलाई पालना, चुरोटको कुरा भयो। अब रक्सी कुरा आयो भने कतिको हुन्थ्यो? 4को हुन्थ्यो भने रक्सीको कुरा भएन। त्यसो भए एन्सर कतिको रहेछ? 2को रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल, त्यसो भए अब हामी जान्छौँ अर्कोमा, नेक्स्ट भिडियोमा। नेक्स्ट क्वेसन के छ? 34मा। ल, एकचोटि समय हेर्दै गर्नु, समय हेर्दै गर्नुहोस् त। ओके, 여기 보면 여기 시계는 몇 시입니까? 한번 잘 보세요. 여기는 11시입니다. 11시 भनेको 11 बजे। 여기는 8시입니다. 여기는 9시입니다. 여기는 2시입니다. 이 중에 यो मध्ये कुन चाहिँ भन्छ त होइन? त्यही भएर हामीले टाइम चाहिँ एकदम हेर्नु पऱ्यो। यहाँ चाहिँ फेरि कहिलेकाहीँ चाहिँ के भन्छ भने 8시मा हामी भेटौँ भनेर प्रस्ताव राखे हुन्छ एकजनाले। अर्कोले चाहिँ 8시मा त मेरो अलिक समय भएन हजुर, 10 बजे भेटौँ भन्छ। होइन, 10 बजे पनि मेरो समय छैन, 12 बजे भनेपछि जहिले पनि एन्सर चाहिँ के हुन्छ? फाइनलको मात्र एन्सर हुन्छ भन्ने बुझ्नु पऱ्यो। अब यहाँ सुरुमा त के भन्छ, कोहीले चाहिँ 8 बजे भेटौँ अथवा 8 बजे केही खाना खाउँ भन्यो, मलाई त फुर्सद छैन हेर्नुहोस्, बरु हामी 9 बजे भनेर एउटा प्रस्ताव ल्याउन सक्ला। अब त्यो नै चुप लाग्यो भने त्यो नै अन्तिमको हुने भयो, फेरि बोलेन भने त्योभन्दा पछि होइन 9 बजीतिर होइन कि बरु हामी चाहिँ जाउँ 2 बजे भने चाहिँ 2 बजेको चाहिँ लास्ट एन्सर हुन्छ है। टाइममा चाहिँ त्यसरी मजाले तपाईँहरूले हेर्नु होला। त्यसो सुनौ है त, एउटा मात्रै भयो भने एउटा मात्रै नै हुने भयो, जुन अन्तिममा भन्छ समय त्यो नै के हुन्छ? एन्सर हुन्छ।
수미 씨, 여행 준비 다 끝났어요? 내일 집에서 몇 시쯤 출발해요?
12시 비행기니까 아침 8시쯤 나갈 거예요.
짐이 많은데 혼자 갈 수 있겠어요? 공항까지 데려다 줄까요?
그래도 괜찮겠어요? 그럼 8시까지 저희 집으로 와주세요.
ल, 11 बजेको, 12 बजेको फ्लाइट भयो, कति बजे निस्किने घरबाट? 11 बजे। छिमी मानुनिका भनेको चाहिँ सुनौ।
수미 씨, 여행 준비 다 끝났어요?
भ्रमणको तयारी सबै सक्यो?
내일 집에서 몇 시쯤 출발해요?
भोलि घरबाट कतिखेर निस्किने?
12시 비행기니까 아침 8시쯤 나갈 거예요.
8 बजीतिर।
짐이 많은데 혼자 갈 수 있겠어요?
भारी धेरै छ। एक्लैले जान सक्नुहुन्छ त?
공항까지 데려다 줄까요?
एयरपोर्टसम्म लगिदिउँ कि?
그래도 괜찮겠어요?
तै पनि ठिकै होला नि।
그럼 8시까지 저희 집으로 와주세요.
그럼 त्यसो भए 여덟 시까지 भनेको 8 बजीसम्म 저희 집으로 भनेको हाम्रो घरमा 와 주세요 आइदिनुहोस्। अन्तिमको चाहिँ त्यसमा कुनमा भन्यो त ल भन्नु। अन्तिमको कुन भयो त्यो चाहिँ के त हाम्रो के हुन्छ अरे एन्सर हुन्छ भनेको थियो। ल 여덟 시까지 भनेर भनेको थियो, त्यसमा एन्सर कति भयो? 4। अब यहाँ फेरि माथि हेर्नुपर्छ, फेरि यहाँ चाहिँ सुनेको विषयसँग भनेको छ फेरि उसो चाहिँ फेरि त 비행기 시간, 비행기 시간 भने चाहिँ फेरि 비행기 출발하는 시간 आयो चाहिँ फेरि 12 बजेको हुन्छ नि फेरि है, कुरो बुझ्नु पऱ्यो। 12 छैन क्या, ए छैन रहेछ ल। 12 बजे चाहिँ प्लेन भएकोले ऊ कहाँ कति बजे निस्किने? 8 बजे भनेको थियो होइन। फेरि यहाँ चाहिँ कहिलेकाहीँ यहाँ माथिको हेर्नुपर्छ, राम्ररी हेर्नुपर्छ यहाँ माथिको के चाहिँ भन्न खोज्यो त होइन। 비행기 출발 시간 आयो भने 12 बजे पो हुन्छ त फेरि। 집에서 출발하는 시간 चाहिँ कति हो त फेरि? 여덟 시 बजे हो, 여덟 시 भने 8 बजे। ल ल त्यसो अब यसको लागि तपाईँलाई कुनै पनि गाह्रो छैन होला हेरौँ। यो चाहिँ के छ त्यसो भए अब? ओके, 제품 भनेको सामान, 생선 माछा, सबै माछा माछै छ हेर्नु होला। 여기는 9,000원이고 여기는 8,000원, 여기는 두 마리에 9,000원, दुईटाको 9,000 हो भने यहाँ पनि दुईटाको चाहिँ 8,000원, 8,000 वन, यहाँ चाहिँ 두 마리 दुईटाको 5,000 वन, यहाँ चाहिँ एउटाको मात्रै 9,000 वन। ए हेर्नु है त, एउटाको भनेको छ कि दुईटाको भन्ने, यो चाहिँ एउटा मात्रैको 9,000 वन, यहाँ दुईटाको 5,000 वन, यहाँ चाहिँ दुईटाको 8,000 वन, यहाँ दुईटाको 9,000 वन। ल एकचोटि सुनौ।
아저씨, 이 생선 한 마리에 얼마예요?
한 마리에 5,000원입니다. 두 마리 사시면 9,000원에 드릴게요.
그럼 두 마리 주세요.
यो चाहिँ 한 마리।
아저씨, 이 생선 한 마리에 얼마예요?
कति हो भने एउटाको?
한 마리에 5,000원입니다.
अब 9 भन्ने मिल्यो त?
두 마리 사시면 9,000원에 드릴게요.
그럼 두 마리 주세요.
हो, एउटा किन्यो भने 5,000 हो, दुईवटा किन्यो भने डिस्काउन्ट गरेर कतिमा दिने रहेछ? 9,000मा दिने रहेछ। भनेपछि त्यसो भए के त 9,000, दुई मारी, दुई मारी भनेको दुईवटा दिनुहोस् भनेपछि कति भन्दा उसले 10,000 हुन्थ्यो हुनु चाहिँ, तर 1,000वन के गर्यो उसले चाहिँ 할인 भनेको डिस्काउन्ट गरेको रहेछ है। ल ल पैसामा एकचोटि हेरौँ, पैसामा एकचोटि हेरौँ। 영수증 भनेको बिल भनेको छ, 물건 सामानको, यहाँ 가격 मूल्य, 수량 भनेको अब यहाँ चाहिँ के हो त 네 다발 भनेको चारवटा के त के भन्छ गुच्छा, फुलको गुच्छा, चारवटा फुलको गुच्छाको 16,000, एउटाको 4,000, चार चौक 16। यहाँ फुलको गुच्छा चाहिँ कति, एउटाको 4,000, तिनवटाको 12,000, तिनवटा किन्यो भने 12,000 हुने भयो। यहाँ फुलको गुच्छा 꽃다발 भनेको त फुलको गुच्छा चाहिँ 5,000 एउटाको, अनि चारवटा किन्यो भने 20,000 वन, 20,000। यहाँ चाहिँ 꽃다발 भने फुलको के अरे गुच्छा चाहिँ 5,000 원인데 3개 사면 के अरे त्यसपछि 3다발 भनेको तिनवटा गुच्छा किन्यो भने कति 15,000 वन। अब हेरौँ है त कुन भन्छ, कतिवटा किन्छ।
사장님, 이 꽃다발은 얼마예요?
이 꽃다발은 하나에 5,000원이에요. 얼마나 드릴까요?
세 다발 주세요.
네, 알겠습니다.
तिन, एउटाको 5।
사장님, 이 꽃다발은 얼마예요?
이 꽃다발은 하나에 5,000원이에요.
एउटाको 5,000।
얼마나 드릴까요?
कति दिउँ?
세 다발 주세요.
चार होइन।
네, 알겠습니다.
तर 4000 होइन, 5000। यहाँ 4 भयो फेरि। 그러면 정답은 1번입니다. यसरी चाहिँ मिलाउँदै जाने है। ल, प्र्याक्टिस अलिक पुगेन है साथीहरू, अलिक प्र्याक्टिस पुगेन है। ल, त्यसो भए यसलाई हेरौँ। ल, दिएकोलाई के अरे सुनेर मिल्ने जवाबलाई छान्नुहोस्। ल, थौमुल थोतको दिएकोलाई सुनेर छिर्मुने प्रश्नमा 알맞은 대답을 मिल्ने जवाबलाई खोरसिप्सियो छान्नुहोस्। सजाउनु भनेको पुस्तक पसल चाहिँ 어디에 있습니까? कहाँ छ? पुस्तक पसल कहाँ छ भन्ने कुरो भयो। ओके, 여기 좀 아래 보면 여기 있습니다. यहाँ त हो नि त, हो कि होइन? हो। त्यही भएर हामीले यहाँबाट हेर्ने, एकचोटि हेरौँ। यहाँ चाहिँ के छ हेरौँ। 약국 भए चाहिँ 약국को के छ यहाँ चाहिँ? वइन चोक अथवा देब्रेपट्टि। 약국को वइन चोक भन्दा नि हुन्छ, अथवा के भन्छ 약국 옆 भनेको छेउ पनि हुन्छ, फेरि छेप पनि छेउ पनि हो नि त, एउटा वइन चोक पनि हो, छेउ पनि हो है। ल, के भने वइन चोक, एउटा वइन चोक छ, अर्को के छ त्यसमा के छ यफ। ओत खाकेको के छ त्यसमा माजुमफ्यान भने ठ्याक्कै पारिपट्टि, माजुमफ्यान भनेको पारिपट्टि रहेछ यहाँ चाहिँ। ओत खाकेको चाहिँ माजुमफ्यान, फ्यङवनको चाहिँ फ्यङवनको के छ त अब यसलाई चाहिँ के भन्ने हो? माजुमफ्यान भन्न त मिलेन। माजुमफ्यान भने ठ्याक्कै त्यसको अपोजिट हुनुपर्छ, ठ्याक्कै अपोजिटले मात्रै माजुमफ्यान भन्नु मिल्यो। यसलाई के भन्ने त्यसो भए खन्नाफ्यान भन्नुपर्छ। के अरे खन्नाफ्यान। खन्नाफ्यान भनेको चाहिँ पारिपट्टि, पारी त पारी हो तर ठ्याक्कै चाहिँ होइन के। खन्नाफ्यान भनेको के अरे पारिपट्टि भन्छ। खन्नाफ्यान र माजुमफ्यान एकदमै राम्रो हेर्नु पर्यो। माजुमफ्यान भन्ने बित्तिकै सिधा हुनुपर्छ, ठ्याक्कै त्यसको के त तपाईँको ठ्याक्कै अपोजिट हुनुपर्छ भने खान्नफ्यान चाहिँ तपाईँको दायाँ बायाँ जता भए नि भयो क्या। अब यसको खन्नफ्यान यो भन्दा नि भइहाल्यो, खन्नफ्यान चाहिँ। माजुमफ्यान चाहिँ ठ्याक्कै के हो त ओत खाकेको माजुमफ्यान पनि छ। ल सुन्नु है त, के चाहिँ भन्छ, कुन चाहिँ भन्छ होइन? माजुमफ्यान र के छ खन्नफ्यानमा राम्ररी सुन्नु होला।
옷가게 옆에 있습니다.
यसको छेउमा,
옷가게 옆에 있습니다.
दाहिनेले पनि छेउ भन्न मिल्छ, बायाँले पनि छेउ भन्न मिल्यो। भनेपछि मेन सुतेर सजाउँ भने पुस्तक पसल हो नि त, त्यसमा मिल्यो त। अब यसको छेउमा त के भ्याङ्गो पऱ्यो, अरू केही पनि छैन भनेपछि मिल्यो त। दुईको सुनौ।
병원 맞은편에 있습니다. 병원 맞은편에 있습니다.
हजुरबाट ठ्याक्कै पारिपट्टि भन्यो, तैपनि सुनौ है त, कुन कुन भन्छ तपाईँले मिलाउँदै गर्नु होला है। ल कुन चाहिँ भन्छ एकचोटि सुनाऊ।
병원 건너편에 있습니다. 병원 건너편에 있습니다.
भ्याउनु माजुम फ्यान भने यसको ठिक्क लगभग यो चाहिँ हुन्छ, याकुक चाहिँ हुनसक्छ। त्यसो भए अब खान्ना फ्यान भने यसको पारिपट्टि भनेपछि जुनसुकै हुनसक्छ है, पारिपट्टि भनेपछि। अब अझ पनि सुनौ।
옷가게하고 약국 사이에 있습니다.
यो र दुईटामा
옷가게하고 약국 사이에 있습니다.
ल त्यसो भए माजुम फ्यान हो कि खन्न फ्यान हो त? माजुम फ्यान चाहिँ ठिक्क अपोजिट हुनुपर्छ। ओत खाकेको माजुम फ्यान हो, त्यसमा यसको चाहिँ के त फ्याउनु के त यो चाहिँ के रहेछ खन्न फ्यान पारिपट्टि। पारिपट्टि भनेपछि जुनसुकै भयो क्या। त्यही भएर हामीले के त एन्सर चाहिँ कति लाउनु पर्यो त्यसो भए सम्मान गरेर हामीले एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ है। ल त्यसो भए अब हामी जाउँ अर्कोमा। पहिला हेर यसले के भन्छ, यी सारामन यो मान्छे है ड्रामा ए भनेको चाहिँ ड्रामामा नवमिता आउँछ। यो मान्छे ड्रामामा सिरियलमा आउँछ अरे, सिरियल भनेको के हो ड्रामामा आउँछ भन्ने कुरो छ। यी सारामा यो मान्छे त्यसो भए पियानो उमागुल मान्दोमिदा, पियानोमा सङ्गीत बनाउँछ अरे, पियानोमा सङ्गीत बनाउने मान्छे हो अरे। यी सारामा यो मान्छे नालमादा दिनदिनै मुर्यो खोन्यानुल भनेको निःशुल्क कन्सर्ट चाहिँ हामीले गरिन्छ। यो मान्छे चाहिँ के त दिनदिनै के गर्छ अरे निःशुल्क रूपमा के अरे कन्सर्ट गरिन्छ भन्छ है। हो, यो मान्छेहरू चाहिँ प्रत्येक दिन अथवा दिनदिनै निःशुल्क रूपमा के अरे कन्सर्ट चाहिँ गर्छन् अथवा देखाउँछन्। यी सारामोन यो मान्छे चाहिँ छिगुम अहिले आफास बिरामी भएर भ्याङवानी इसुम्दा हस्पिटलमा छ भन्छ। एकचोटि सुनौ है त, यो सम्बन्धी कुरा के छ एकचोटि सुनौ। ल पत्ता लगाउनु होला। ल पत्ता लगाऊ।
38번.
여러분, 안녕하세요. 오늘 나오실 분은 이건우 씨입니다. 이 피아노 음악 들리시죠? 드라마에 자주 나와서 많이 들어보셨을 거예요. 이 음악을 만든 사람이 바로 이건우 씨입니다. 이건우 씨는 한 달에 한 번 병원에 가서 무료로 피아노 공연도 하는 멋진 분이신데요.
그럼 지금부터 이건우 씨를 모시고 이야기를 들어볼까요?
ल सुनौ है त फेरि।
여러분, 안녕하세요. 오늘 나오실 분은 이건우 씨입니다. 이 피아노 음악 들으시죠? 드라마에 자주 나와서 많이 들어보셨을 거예요. 이 음악을 만든 사람이 바로 이건우 씨입니다. 이건우 씨는 한 달에 한 번 병원에 가서 무료로 피아노 공연도 하는 멋진 분이신데요. 그럼 지금부터 이건우 씨를 모시고 이야기를 들어볼까요?
ल त्यसो यो मान्छे ड्रामामा आउने हो कि यो मान्छेले पियानोको सङ्गीत बनाउने रहेछ त, सङ्गीतमा बनाउने रे। अनि हान्दारे हानबनसिक भनेको एक महिनामा एकपटक उसले त खोयान मुर्योरो भनेको निःशुल्क रूपमा कन्सर्ट पनि गर्ने मान्छे रहेछ भनेको छ है। त्यसो भए चाहिँ हामीले अब एकचोटि ल तपाईँले अनुमान गर्नु एन्सर कतिको हुनसक्छ, ल भन्नुहोस् त, यसो विचार गरौँ के होला त अब एन्सर चाहिँ। यो मान्छे ड्रामामा आउँछ भनेको होइन कि उसले चाहिँ के त पियानोमा सङ्गीत बनाउने हो, त्यही भएर एन्सर दुईको हुन्छ। अनि यो मान्छे दिनदिनै चाहिँ होइन, हान्दाले हानबानसिक भनेको एक महिनामा एकपटक चाहिँ माचिन भनेको चाहिँ के त उहाँ चाहिँ आकर्षक हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेको। अनि यो मान्छे अहिले बिरामी भनेको छैन है। ल उसले चाहिँ बिरामीहरूलाई चाहिँ के हो त म्युजिक चाहिँ सुनाउने मान्छे रहेछ, त्यही भएर एन्सर चाहिँ कतिको त दुईको। ल अब हेरौँ, त्यसो भए हेरौँ यो पहिला पढ्ने। यागुन भनेको औषधि चाहिँ समिल तोङान भनेको 3 दिन अवधि। ल त्यसमा औषधि चाहिँ के छ 3 दिन अवधि चाहिँ मगैया हप्ता खानुपर्छ भन्छ, औषधि चाहिँ 3 दिन अवधि खानुपर्छ भन्छ। अर्कोमा यागुन भनेको औषधि चाहिँ हारुए सेवन भनेको दिनमा 3 पटक मगैया हाम्निदा, यहाँ चाहिँ दिनमा 3 पटक, यो चाहिँ के छ फेरि 3 दिन, के अरे 3 दिन, 3 दिन भनेपछि अब दिनमा दुईवटा पनि हुनसक्छ, दिनमा एउटा पनि हुनसक्छ, 3 दिनमा कतिवटा भनेको छैन यहाँ चाहिँ माथि चाहिँ। यहाँ चाहिँ फेरि एक दिनमा के अरे एक दिनमा भनेको छ फेरि एक दिनमा कति पटक 3 पटक भनेको छ, फेरि 3 पटक भनेको छ। तर कति दिन खानुपर्ने त भनेको छैन नि, एक दिन खाने भने हो कि 2 दिन भने त्यो अब सुन्नुपर्छ। अनि औषधि र भिटामिन, भिटामिन हो है भिटा, ओके भिटामिन, औषधि र भिटामिन 함께 먹어야 합니다. सँगै खानुपर्छ भन्छ, औषधि र भिटामिन सँगै खानुपर्छ अरे। यागुन औषधि भाप मक्की छने भनेको खाना खानु अघि, यसको मतलब खाना खाली पेटमा खाने रे। औषधि भाप मक्की छ भने खाली पेटमा खानुपर्छ भन्ने कुरो भयो। एकचोटि सुन है त, ल के चाहिँ भन्छ त होइन।
39번. 손님, 약 나왔습니다. 감기약 3일분이에요.
이 약은 어떻게 먹어요? 하루 3번 먹으면 돼요?
아니요. 아침, 저녁으로 하루 2번씩 식사 후에 드세요.
네, 알겠어요.
दिनमा 2 पटक खाना खाएपछि।
저기 있는 비타민도 하나 주세요.
त्यहाँ भएको भिटामिन एउटा दिनुहोस्। फेरि सुन्नुहोस् है, कति दिन खानुपर्छ? दिनमा 2 पटक भनेको सुन्नु।
손님, 약 나왔습니다.
ग्राहकजी, औषधि आइसक्यो।
감기약 3일분이에요.
सामिल भने 3 दिन भनिसक्यो।
이 약은 어떻게 먹어요?
ल 3 दिन खाने।
하루 3번 먹으면 돼요?
दिनमा 3 पटक खाए हुन्छ?
아니요.
होइन।
아침, 저녁으로 하루 2번씩 식사 후에 드세요.
बिहान बेलुका दिनमा 2 पटक भने खाना खाएपछि खानुहोस्।
네, 알겠어요.
हजुर बुझेँ।
저기 있는 비타민도 하나 주세요.
त्यहाँ भएको भिटामिन एउटा दिनुहोस्। ल भनेपछि 3 दिन खाने रहेछ, दिनमा 2 पटक आछिम छनेक होइन। भनेपछि एन्सर चाहिँ कति होला त? यो औषधि 3 दिन अवधि खाने, यो औषधि चाहिँ दिनमा 3 पटक त होइन, यो औषधि भिटामिनसँग खाने भनेको छैन, खाना खानु पनि भनेको छैन। भनेपछि के त औषधि चाहिँ के छ कति दिन खाने? 3 दिन अवधि खाने भनेको छ है। ल त्यसो अब हेरौँ अर्कोमा 40मा पहिला बुझ्नुपर्ने हुन्छ तपाईँले। ल त्यसो भए युमी सिगा भनेको युमीजीले मेल भनेको दिनदिनै। त्यसो भए हेरौँ खमन खोङ उयु भनेको त यो चाहिँ सोया सस हो, सोया नभएको सोयाबिनको दुध पाउँछ कि त्यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो भने एउटा चाहिँ भटमासको जस्तो त्यो पेलेर बनाएको दुध पाउँछ कि एकदम मिठो हुन्छ। त्यसपछि सोयाबिनको दुध, सोयाबिन भने चाहिँ अब के भटमास हो, सोयाबिनको दुध पेलेको दुध हो कि। जस्तै हाम्रो यहाँ बदाम जुसहरू पाउँछ नि मान्छेले, बदाम जुस जस्तै देखिन्छ, बदाम जुस जस्तै, तर दुध चाहिँ होइन, त्यस्तै पेलेको है। ल, युमिजीले दिनदिनै के त सोयाबिनको दुध चाहिँ मासिने युगा भनेर पिउने कारण चाहिँ मसिमका के हो त? किन चाहिँ उहाँ चाहिँ सोयाबिनको चाहिँ दुध पिउनुहुन्छ त, अथवा कालो सोयाबिनको मिठो हुन्छ, किन चाहिँ कालो सोयाबिनको दुध चाहिँ किन पिउनुहुन्छ भन्ने कुरो हेरौँ। नुनी आफासा भनेको आँखा दुखेर, त्यसो भए मासिकको मिठो अनि नमु सस भनेको ज्यादै सस्तो भएर होइन, ज्यादै सस्तो भएर किन हो कि होइन। अर्कोमा मासिकको मिठो र नुन्दो छोवास भनेको आँखा पनि राम्रो हुन्छ भनेर, राम्रो गर्छ भनेर। फिबुगा भनेको छाला चाहिँ नमु केकु थेजस भनेको छाला चाहिँ के हो, यसले चाहिँ सफा भइदिन्छ यो पियो भने भन्ने कुरा छ। एकचोटि सुनौ है त के चाहिँ भन्छ त होइन।
40번. 유미 씨는 왜 매일 검은 콩 우유만 마셔요?
맛도 있고 눈에도 좋아서 자주 마셔요.
전 흰 콩 우유를 더 좋아하는데 뭐가 달라요?
흰콩 우유를 마시면 피부가 깨끗해져요.
पुरुषले भए चाहिँ चारको हुन्छ फेरि हिमखोङ।
유미 씨는 왜 매일 검은 콩 우유만 마셔요?
पुरुषको यो।
맛도 있고 눈에도 좋아서 자주 마셔요.
लेडिजको हो नि त।
전 흰 콩 우유를 더 좋아하는데 뭐가 달라요?
के फरक छ त?
흰콩 우유를 마시면 피부가 깨끗해져요.
यो चाहिँ पुरुषले सोधेको कुरा हो। पुरुषको कुरा भए चाहिँ यो हो, त्यसो भए महिलाको कुरा भएपछि के त? त्यसो भए एन्सर चाहिँ कति छ? चारको। ल ल, यहाँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। अनि नेक्स्ट भिडियोमा पनि तपाईँहरूले फेरि सुन्न सक्नुहुनेछ। यदि भिडियो तपाईँलाई कस्तो लाग्यो, बुझ्नु भएको छ कि छैन, त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त 여러분들 건강하시길 바랍니다. है त। ल।